हरिओम। र सम्पूर्ण मेरा प्रेमल मित्रहरू, आजको यो विशेष गुरु पूर्णिमाको विशेष साधना हामीले सम्पन्न गरिसकेको चाहिँ छौँ। र यहाँहरू जो जो जति चाहिँ अहिलेसम्म चाहिँ सहभागी बनिरहनु भएको छ मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, यहाँहरूलाई सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। र योभन्दा पछि अब हामी बचेको चाहिँ समय थोरै हामी आज विशेष गुरु पूर्णिमाको दिन गुरु भक्ति चाहिँ एउटा हामी चाहिँ चढाउनेछौँ, श्रद्धा व्यक्त गर्ने चाहिँ छौँ शब्दबाट, होइन? र छोटो छोटो हजुरहरू ल पहिला पहिला हजुरहरूले जसले ह्यान्डरेज गर्नुहुन्छ त्यो ह्यान्डरेज गर्नुहुने मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। र जसले ह्यान्डरेज गर्नुहुन्न नि है, हजुरहरूलाई पनि अब आफूलाई ह्यान्डरेज गर्ने चाहिँ त्यो अप्सन थाहा नभएर नगरेको भए यहाँहरूले मलाई चाहिँ हातले इसारा गर्नुहोला, अनि त्यो पनि म याद गर्ने चाहिँ छु। र यदि त्यस्तो पनि भएन भने हजुरहरूलाई म पटक माने एक एकजनै मात्रै गरेर भए पनि होइन, यहाँहरूलाई म चाहिँ सम्बोधन गरिदिनुको निम्ति मैले अनुरोध गरेँ। ल सबभन्दा पहिला आज हाम्रो भिडियो नखोल्ने मित्रहरू कोही हुनुहुन्छ ल भन्नु त मलाई याद, ल मलाई कसरी तपाईँहरूले चाहिँ अब दिनुहुन्छ ल त इसारा गर्नुहुन्छ ल। ल आफूलाई अनम्युट गर्नु त एकचोटि ल, कसले गर्नुहुन्छ ल भिडियो नखोल्ने मित्रहरू को बोल्न चाहनुहुन्छ ल त? हाम्रो राजु विष्ट बुटवल हुनुहुन्छ? ल हुनुहुन्छ भने मैले तपाईँलाई अनम्युटको सङ्केत पठाएँ ल। हुनुहुन्छ? हुनुहुन्न? ध्यानमै हुनुहुन्छ होला सायद। अब हाम्रो रञ्जना बस्नेत ल त हुनुहुन्छ? हुनुहुन्न है। को को हुनुहुन्छ ल? मैले अघि नै भने हजुर आफै अनम्युट गर्न सक्नुहुन्छ, अनम्युट गरेर बोल्नु होला। हाम्रो चाहिँ यो भिडियो नखोल्ने मित्रहरूलाई मैले भनिरहेको छु। ल त खै ल यहाँहरूले हाम्रो चाहिँ समय बचाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै अभाव धन्यवाद। र अहिलेसम्म हेर्नुहोस् है, ह्यान्ड रेज गर्नुहुने हाम्रो हेमराज कल्याण मित्र मात्रै हुनुहुन्छ, के उहाँलाई मात्रै बोल्न दिने, अरू तपाईँहरू कोही नबोल्ने हो त? ल हाम्रो मन्जुलिनाजीले होइन, मन्जुलिनाजी ल ल हजुर पहिला ल अनम्युट गरिस् न, आफै अनम्युट गरिस भएन हुनुपर्ने। हजुर बोलिस् हजुर। ल त
जीवन विज्ञानका सद्गुरु द्वय हाम्रा गुरुहरू र सम्पूर्ण जीवन विज्ञानका अन्य सम्पूर्ण गुरुहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूले हामीलाई ज्ञान, धेरै धेरै ज्ञान दिनुभएकोमा हामी आभारी छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, हरिओम।
ल हरिओम, यहाँलाई धेरै धेरै धन्यवाद छ। लु त यसरी नै अरू मित्रहरूले त समय बचाइदिनु न ल, कसो गर्ने त अब नबोलेरै बचाइदिने हो भने पनि ठिकै छ। ल अब ल ताराजी ल अनम्युट गर्नु न, आफै हुन्छ त, बोल्नु न आले ल त अनम्युट भएन। ल हजुर बोल्नु।
हरि ओम।
हजुर हरिओम।
सर्वप्रथम मलाई जन्म दिने माता, सत बाटोमा हिँडाउने पिता, मलाई शिक्षा दिने गुरु, अनि कर्म घरमा आएर शिक्षा राम्रो के अरे बाटोमा हिँडाउने कर्म पिता, कर्म माता लगायत अहिले अन्त्यमा आएर मलाई यस्तो राम्रो बाटोमा हिँडाउने सद्गुरु द्वय सबैमा हार्दिक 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 शुभकामना व्यक्त गर्छु गुरु पूर्णिमाको। हस्।
ल धन्यवाद छ ताराजी हजुरको। ल अब हाम्रो भक्तिजीले ह्यान्ड रेज गर्नुभएको छ, ल त ह्यान्ड रेज गर्नुहुने मित्र ल त अनम्युट गरेर बोल्नु न, आफै अनम्युट हुन्छ होइन, गर्नु त
भइसक्यो होला।
छ त। भइसक्यो हजुर। ल
हजुर, हरिओम। सम्पूर्ण कल्याण मित्र तथा दिव्य मनहरूमा, सम्पूर्ण दिव्य मनहरूमा धेरै धेरै नमन र सम्पूर्ण यहाँ हुने जति कल्याण मित्र र अरू आत्मिक आत्माहरूमा सबैमा गुरु पूर्णिमाको मङ्गलमय शुभकामना।
हरिओम।
र खासै अब धेरै पछि यो जुममा चाहिँ 3-4 दिन मात्रै भयो हामी जोडिएको।
पहिला त जोडिने गरेको हौँ, तर कारणवश हामी कतै बाहिर जानु परेको हुँदाखेरि 3-4 महिना जति हराएर अहिले फेरि भर्खर जोडिरहेका छौँ। र यो जुम मार्फत जति हामीहरूलाई ज्ञान पायौँ, गुरुहरूबाट जति ज्ञान पायौँ, त्यो एकदम अमूल्य छ हाम्रो लागि। त्यही उपलक्ष्यमा मैले एउटा सानो कविता कोरिरहेको छु, त्यो सानो सुनाउनु पर्यो भन्ने आज्ञा चाहन्छु।
हस्, हुन्छ ल, एकदम तर छोटो ल हजुर, एकदम ल त।
हुन्छ। संसारका सबै गुरु मेरो नमस्कार, दिव्य ज्ञान दिनुहुन्छ प्रणाम बारम्बार। पहिला गुरु माता पिता संसार देखाउने, त्यसपछिका गुरु मेरा पढ्ने लेखाउने। शिक्षा गुरु, दीक्षा गुरु अरू कति कति, तिनै गुरु चाहिन्छ है सपार्नलाई मती। मबाट ममा पुग्न गुरुबाट सिकेँ, अन्धकारको जालो मैलो उनैबाट झिकेँ। आत्मज्ञान जता सिकेँ खोजेँ पाइ, जतासुकै खोज्न पाइँदैन। सच्चा गुरु संसार सच्चा गुरुसँग अरू चाहिँदैन। नयाँ कुरा सिकाउने सबै मेरा गुरु, संसार सबै भन्न खुरुखुरु। मलाई शिक्षा दिने पल्ला घरका गुरु, अङ्ग्रेजीमा भन्न यहाँ आएन मलाई, अङ्ग्रेजीमा ज्ञान कुरा भन्न सिकाउने, मोबाइलमा रूप पैसा गर्न सिकाउने, यस संसारका सबै गुरु आशीर्वाद दिनु, मेरो ढोग बारम्बार स्वीकार गरिदिनु। हस् त, धेरै धेरै धन्यवाद।
कति सुन्दर, कति सुन्दर। ल ल हजुर, उहाँहरू हुनुहुन्छ नर्थ क्यारोलिना अमेरिकाबाट सहभागी हुनुभएको है उहाँहरूलाई धेरै धेरै स्वागत छ, हार्दिक अभाव धन्यवाद। ल यसपछि हाम्रो दुईजना कल्याण मित्रहरू हुनुहुन्छ यहाँ, दण्डपानी अधिकारी र हेमराज कल्याण मित्र। अब ल भन्नुहोस्, अब तपाईँहरू कोही हजुरहरू कोही अब आफ्नो भाव व्यक्त नगर्ने हो भने म उहाँलाई समय दिउँ कि के गरौँ ल भन्नु त। अब हजुरहरूको सहमति चाहियो। जो बोल्नुहुन्छ तपाईँहरू अनम्युट गरेर बोल्न सक्नु होला, नत्र म उहाँहरूलाई चाहिँ समय दिएँ है त। हुन्छ ल, उहाँहरूको चाहिँ समय पछि बच्यो भने अनि त्यसपछि हामी अरू गर्नेछौँ है त। अब हाम्रो त्यसपछि हाम्रो मन्जु कल्याण मित्र, गीताञ्जली कल्याण मित्र त हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि थोरै चाहिँ पछि हामी लिनेछौँ है त। ल सबभन्दा पहिला मैले हाम्रो दण्डपानी सर, ल हजुर, ल अनम्युट गरेर बोलिछ त कल्याण मित्र।
हरिओम।
हरिओम। ठिक छ, ठिक छ हजुर, ठिक छ, बोलौँ न, के भयो बोलौँ।
आज 2082 सालको गुरु पूर्णिमा, यो गुरु पूर्णिमाको पावन अवसरमा गुरुको रूपमा रहनुभएका माता पिता अनि अरू सम्पूर्ण सद्गुरुहरू र गुरुको रूपमा रहेको समस्त ब्रह्माण्ड यो जगतलाई नै म हार्दिक नमन गर्दछु। हरिओम, हार्दिक नमन गर्दछु। आज
ल कति राम्रो भाव हजुर।
म अघि मैले त्यो स्क्रिनमा हाम्रो कल्याण मित्र, परम प्रिय कल्याण मित्र शान्त प्रधानज्यूले त्यो गुरु आसनमा बसेर त्यो स्क्रिनमा देखाउनु भएको थियो। मलाई त्यो साह्रै घत लागेको। गुरु भनेको चाहिँ परमात्मा, परमात्मा नै गुरु, गुरु नै परमात्मा। यो चाहिँ के भने यो सारा संसार नै गुरु र हामी त्यो संसारको चाहिँ एउटा अंशका रूपमा रहेका हामीभित्र पनि त्यो गुरुत्वको भावना छ र त्यही गुरुत्वको शक्ति छ। त्यो गुरुत्वको शक्तिलाई जगाउनु नै वास्तवमा चाहिँ गुरु पूर्णिमाको सबैभन्दा चाहिँ मुख्य सार्थकता, खास हाम्रो उद्देश्य अथवा हाम्रो लक्ष्य भनेकै त्यो आफूभित्रको गुरुत्वलाई आफैले भेट्नु हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले सानैदेखि पढ्दै आएको गुरुत्वाकर्षण शक्ति, त्यो गुरुत्वाकर्षण शक्ति जहाँ गुरु हुन्छ त्यहाँ मात्रै गुरुत्व हुन्छ र गुरुत्व भएपछि मात्रै गुरुत्वाकर्षण हुन्छ। त्यो गुरुत्वाकर्षण चाहिँ सारा चाहिँ ब्रह्माण्डमै गुरुत्वाकर्षण शक्ति छ र हामी ब्रह्माण्डको एउटा अंशका रूपमा हामीभित्र पनि त्यही गुरुत्वाकर्षण छ। खालि त्यो गुरुत्वाकर्षणलाई चाहिँ हाम्रो निष्क्रिय रहेको त्यो गुरुत्वाकर्षणलाई, गुरुत्वको शक्तिलाई हामीले फेरि जगाउनु छ। त्यो निष्क्रिय रहेको गुरुत्वको शक्तिलाई जगाउने प्रेरणा हामी सबैलाई प्राप्त होस्। म फेरि एकपटक हाम्रा सबै
हाम्रो मन्जु अधिकारीजीले ह्यान्ड रेज गर्नुभएको छ, नजानु होला है, तपाईँलाई म दिइहाल्छु ल, यो उहाँ पछि उहाँ हजुरको पालो आइहाल्छ।
पिता माता अनि सबै सिद्ध पुरुष लगायत अनि मेरा सबै गुरुहरू हामीलाई चाहिँ शिक्षाको उज्यालो दिने अबाल ब्रह्मचारी सदानन्द गुरु अनि हामीलाई विद्यालयहरूमा र कलेजहरूमा महाविद्यालयहरूमा शिक्षा दिने सबै गुरुहरू, यो योग ध्यान प्राणायाम गराउने सबै सद्गुरुहरूमा हार्दिक नमन प्रणाम, उहाँहरूप्रति हार्दिक अभाव व्यक्त गर्दै म यो गर्छु। र एउटा थोरै मैले चाहिँ यो सुझाव, मैले यही गुरु सम्बन्धी एउटा सुझाव म यहाँ चाहिँ मैले राख्न चाहेँ।
कल्याण मित्र हजुर, अब अलिकति समय जाँदैछ।
गुरु यो चाहिँ हजुरले चाहिँ अघि जुन त्यहाँ व्यास जयन्तीको चाहिँ एउटा सुरुमा त्यो स्क्रिन देखाउनु भएको थियो, त्यो गुरुको चाहिँ त्यसमा चाहिँ अलिकति सबै कुरो त ठिक छ, त्यसमा अलिकति शुद्धाशुद्धि भएका चाहिँ त्यो स्क्रिनहरू चाहिँ देखाउन पाएदेखि अझ चाहिँ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो त्यो चाहिँ सानो सुझाव मैले राखेँ। अरू सबै एकदम अवभाव व्यक्त गर्दै मेरो यो भनाइ यहीँ म टुङ्ग्याउँछु।
ल कति राम्रो
हवस्, हरिओम।
हरिओम। र हाम्रो हेमराज कल्याण मित्र हजुरहरूले त हजुर अनम्युट गरिसक्यो त, छोटो समय हजुर। ल
सबै मित्रहरूमा हरिओमको अभिवादन।
ल हरिओम।
आज गुरु पूर्णिमा, हामीले गुरु पूर्णिमाको धेरै ठुलो कुरा नगरिकन म छोटोमा संक्षेपमा किन गुरु पूर्णिमा मनाउँदैछौँ, आज कसको जयन्ती हो, को हुन् गुरु, हामीले अब त्यसलाई खोज्दै व्याख्या गर्दै गयो भने त धेरै लामो छ। समग्रमा नेपाल गुरुहरूको देश, ऋषि पराशर र मत्स्यगन्धा डुङ्गाबाट यात्रा गर्दै थिइन् र उनी माछाको दुर्गन्ध आउने व्यक्ति भएको हुनाले उनीप्रति कोही नजिक पर्दैनथे। ऋषि पराशर संजोगवश त्यस डुङ्गामा यात्रा गर्न पुगे। पराशर ऋषिले उनलाई यति सुगन्धित बनाइदिनु भयो, स्वयं ऋषि कहाँ उनले प्रस्ताव गरे, म यो दिव्यतम यति शक्तिशाली गुरुको सत्सङ्गबाट म दिव्यतम पुत्र जन्माउन चाहन्छु। भनेपछि मत्स्यगन्धाबाट जन्मिएका व्यास मुनि जन्मदा साथ एकैचोटि विशाल बने भनेर धेरै किंवदन्तीहरूमा सुन्न पाइन्छ। र सयौँ वर्ष पछाडि जब व्यास मुनिको ध्यानबाट बाहिर आउँछन्, बाहिर आउँदा 1 करोड श्लोक उनको दिमागमा फुर्छ र उनलाई यो ज्ञान म कसरी बाँडौँ भनेर हुटी हुटी हुन्छ र भगवान गणेशजी प्रकट हुनुहुन्छ। भगवान गणेशजी प्रकट भएपछि दुवैको शर्त एउटै हुन्छ कि व्यास मुनि तपाईँ बोल्दै गर्नुहोस्, जति बोल्नुहुन्छ म लेख्दै गर्छु। र भगवान गणेशजीले लेख्न सुरु गर्नुहुन्छ। 18 पुराण, 4 वेद, ब्रह्मसूत्र, यसभित्र महाभारत पनि पर्छ र श्रीमद् भागवत गीता पनि पर्छ। त्यस्ता लेख्ने र यो विश्व ब्रह्माण्डलाई जसले सुरुवातमा यति ठुलो सनातन ज्ञानको भण्डारण दिनुभयो ती गुरु व्यास मुनिको आज जन्मदिन र ती व्यास मुनिको भनिन्छ मित्रहरू, त्यस बेला भगवान कृष्णलाई आसनमा बसाएर कुनै गल्ती गरे कि भगवान कृष्णले, किनकि महाभारत लेख्नु थियो, कुनै बेलामा शिव पुराण लेख्नु थियो, भगवान शिवजीलाई आसनमा ग्रहण गराएर उनले यसरी यो विराट ज्ञान, सनातनको यो विराट ज्ञान आज जति सनातनको व्यास मुनिले लेख्नुभएको यो ज्ञानको परम दिन र यो ज्ञानको परम दिनलाई हामी कपुरी कबाट सुरु गर्नुपर्छ भनेर विश्वभरमा त्यसको अंशको रूपमा जिसस क्राइस्टलाई पनि भगवान व्यास मुनिको अंश अवतार भनेर मानिन्छ। मित्रहरू, जम्मै स्रोतहरू, जम्मै गुरुहरू जति विभिन्न धर्मका नाममा विभिन्न गुरुहरू आउनुहुन्छ, ती सबै गुरुहरूलाई व्यास मुनिको अवतार भनेर मानिन्छ। र अहिलेका हामीले मानिरहेका गुरुहरू सुरुमा प्रशिक्षक भन्ने गरिन्छ, प्रशिक्षक, प्रशिक्षक पछि शिक्षक, शिक्षक पछि आचार्य। हाम्रै भानु गुरुदेव पनि 10 वर्ष आचार्य भानु शर्माको रूपमा परिचित हुनुहुन्थ्यो मित्रहरू। र आचार्यपछि जब विराट ज्ञानको स्रोत घट्ने गर्छ अनि गुरुमा रूपान्तरण हुन्छ, गुरु पनि सबै गुरुहरूका गुरु बन्न सुरु गर्नुहुन्छ, त्यसमा सद्गुरु भनिन्छ। र सद्गुरुको शरीरमा अंशावतारको रूपमा ब्रह्माण्डको ज्ञान र ब्रह्माण्डको धारा प्रवाह र यस्तो घटित हुन्छ कि गुरु बोल्नु पर्दैन, गुरुको छेउमा उभियो भनेमा व्यक्तिलाई ज्ञानको भण्डारण, आनन्दको सञ्चार र विविध खालका चिजहरू खुल्ने गर्दछन्। कतिपय गुरुहरू चमत्कारलाई बेचेर नमस्कार खोजेर हिँडिरहनुहुन्छ, त्यो पनि एउटा त्यसको अर्थ हुन्छ। र आज विश्वमा, संसारमा यो योग भूमि नेपालमा भगवान बुद्धलाई पनि, भगवान बुद्धको जुन शक्ति छ त्यो शक्ति र ज्ञान र ध्यानलाई हामीले गुरु मार्फत, गुरु पूर्णिमा मार्फत स्मरण गर्दै यहाँहरू सबैमा गुरु तत्त्व घटित बनोस्। मन्दिरमा घन्टी बजाएर भगवानलाई जगाउने कोसिस गर्छौँ, तपाईँ भित्रको हृदय भित्रको कृष्णलाई जगाउन साधनामा डुबौँ, लागौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
ल हरिओम। हजुर कल्याण मित्र, हजुरको भाव एकदमै प्रेरणादायी चाहिँ नि भावको निम्ति हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। र गुरु र गुरु तत्त्वको बारेमा अझै विशद व्याख्या चाहिँ यहाँले यहाँ प्रस्किनु भयो र हामीलाई पुरै चाहिँ ज्ञान दिनुभयो। यसको निम्ति सिँगै प्रयोगशालाको तर्फबाट हजुरलाई धेरै धेरै हार्दिक हार्दिक अहोभाव। ल यसपछि हाम्रो मन्जु मानवी कल्याण मित्र हजुर के छ, कता हुनुहुन्छ ल त अनम्युट गरेर थोरै छोटो ल आफ्नो चाहिँ विचार व्यक्त गरौँ त, शुभकामना। हजुर
हरिओम। यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हरिओम
आज गुरु पूर्णिमाको अवसरमा समस्त गुरुजनहरू, यो भौतिक शरीरमा हुनुभएका गुरुहरू या भौतिक शरीरमा नहुनुभएका गुरुहरू, सम्पूर्ण ब्रह्माण्डका समस्त गुरुहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै गर्दै यहाँहरू सम्पूर्णमा पनि हार्दिक धन्यवाद, हार्दिक शुभकामना, गुरु पूर्णिमाको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, हरिओम, धन्यवाद।
हरिओम, धन्यवाद। अब यसपछि हाम्रो ल कल्याण मित्र हजुर गीताञ्जलीज्यू ल त छोटो।
हस्, हरिओम। सम्पूर्ण यहाँ उपस्थित कल्याण मित्र लगायत सम्पूर्ण प्रेमल मित्रहरूमा मेरो हार्दिक हार्दिक नमन।
हरिओम।
मैले गुरुको व्याख्या गर्न त सक्दिनँ, मेरो यो सानो मुखबाट गुरुको व्याख्या गर्नलाई म मेरो लायक अहिले पनि हुन सकेको छुइनँ जस्तो मलाई फिल भइरहेको छ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। म अझै पनि अज्ञानी छु, अझै पनि अज्ञानबाट ज्ञानतिर अगाडि बढ्ने प्रयासमा छु। मैले गुरु प्राप्त गर्नलाई अझै पनि मेरो साधना पुगिरहेको छैन। यो साधनाको लागि चाहिँ मैले यो बाहिर जगतबाट जबसम्म म आत्मतत्त्वमा प्रवेश गर्न सक्दिनँ, म सहित सम्पूर्णलाई आत्मा जगतमा प्रवेश गर्दाखेरि मात्रै हामीले गुरु प्राप्त गर्न सक्दछौँ भन्ने मलाई लागेको कुरा मैले यहाँ भने। मैले धेरै गुरुको बारेमा मलाई ज्ञान पनि छैन, म अज्ञानी नै छु अझैसम्म पनि। जब म भगवानप्रति, परमात्माप्रति मेरो आस्था बढ्दै जान्छ, तर गुरु प्राप्त भएन भने त्यो भगवानप्रतिको आस्था पनि मेरो थोरै नै कम हुन्छ। मेरो आस्था जब गुरुप्रति मेरो आस्था बढेको खण्डमा मात्रै मैले गुरु हरिको द्वार खुल्छ भन्ने कुरा मैले यहाँ पाएको छु। यस्तै गरेर सबै अन्धकारलाई जबसम्म हामीले हटाउँछौँ, हटाउँदै जान्छौँ, तब मात्रै मैले गुरुप्रति म हार्दिक हार्दिक नमन गर्न सक्षम हुन्छु भन्दै यति मैले लामो पनि बोल्नलाई मलाई समय पनि छैन, बोल्न पनि मलाई आउँदैन। यतिकैमा मैले हजुरहरू सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा सबैजनाले गुरु प्राप्त रहोस्, गुरुप्रति हाम्रो जुन गुरुत्वाकर्षण छ त्यो हामीमा पनि प्राप्त रहोस् भन्दै भन्दै सम्पूर्णमा आजको गुरु पूर्णिमामा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हरि ओम।
हजुर, हरि ओम। गीताञ्जली कल्याण मित्र, हजुरलाई पनि धेरै धेरै अभाव धन्यवाद छ। ल, यसपछि पनि थोरै हाम्रो सहभागी प्रेमल मित्रहरू अहिलेसम्म हाम्रो हुनुहुन्छ है, 26 जना अहिलेसम्म पनि हुनुहुन्छ, अघि त 35-36 जना हुनुहुन्थ्यो। र यहाँहरूमध्ये अझै कसैलाई थोरै है 1 मिनट मात्र भने बोल्नु जस्तो लागेको छ भने अनम्युट गरेर तुरुन्तै बोलिहाल्नु त ल, होइन भने म हजुरहरूलाई समापनतिर लिएर जान्छु। ल कविताजी बोल्नु खोज्या हो?
हरिओम हजुर।
ल ए ल हरिओम। ल हजुर, छोटो लु त हजुर।
म पनि गुरु पूर्णिमाको अवसरमा खासै त्यसै बोल्न त त्यति बोल्न त आउँदैन र पनि हाम्रा समस्त ज्ञात अज्ञात गुरु जन्मौँ जन्मका गुरुदेवमा शत प्रणाम गरेर, शतकोटि प्रणाम गरेर अनि हामीलाई योग सिकाउने विशेष गरी हजुरहरू योग गुरुप्रति आभार व्यक्त गर्दै यो गुरुप्रति चाहिँ म आज योगामा बस्न नभएको भए पनि अब अहिले भर्खर त्यतिका लागि म अहिले उपस्थित भएको। हजुरहरू चारैजना हाम्रो कल्याण मित्र गुरु, मैले चाहिँ हजुरहरूलाई गुरु योग गुरु मान्दछु। उहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना भन्नको लागि मात्रै उपस्थित भएको।
ल ल हजुर हजुर गोमाजी पछि भएन आइपुग्नु हो, यहाँलाई धेरै धेरै धन्यवाद। ल अब हाम्रो कविताजीले अनम्युट गर्नुभयो लाग्छ।
यतिका लागि मात्रै आज।
लु त के होइन, कविताजीले अनम्युट गरे हो कि होइन?
हो
ल त बोल्नु न, बोल्नु ल त।
हो, म बोल्न लागेँ। आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण प्रेमल मित्रहरूमा हरिओमको नमन। आज गुरु पूर्णिमा विशेष दिन, हामीलाई जन्म दिने माता पिता, शिक्षा दीक्षा दिने गुरुहरू र हामीलाई शिक्षा अध्यात्ममा डोर्याउनु हुने सम्पूर्ण गुरुहरूलाई म हार्दिक नमन, हार्दिक शुभकामना भन्न चाहन्छु र हामीलाई सदैव गुरु ऊर्जा वर्षा भइरहोस् यही भन्न चाहन्छु। धन्यवाद।
हरिओम, धन्यवाद। यसपछि अब कोही अरू कल्याण मित्रहरू कोही छुट्नु भएको के? हाम्रो कल्याण मित्र हात उठाउनु भएको खै खै के हो? ए होइन अरू ल त हेरौँ त।
हो,
ल अब म ल के सिद्धिजी हो? ल त ल अनम्युट गर्नु बोलिहाल्नु न।
हजुर हजुर।
ल हजुर
ओम ओम सम्पूर्ण प्रभु मित्रहरू र सम्पूर्ण दिव्य आत्मामा ओम नमन।
हजुर
जन्म दिने माता पिता र आजसम्म आध्यात्मिक ज्ञान दिएर यहाँसम्म ल्याउनु भयो र गुरु उमेरले हुँदैन, गुरु उमेरले हुँदैन, शिक्षा दीक्षाले हुने भएकोले अहिलेसम्म यहाँ अहिले मैले जतिसम्म शिक्षाहरू पाइरहेको छु त्यो खालको शिक्षा दीक्षा पाउनको लागि अझ पनि म आग्रह गर्दै म चाहिँ सानो एउटा मन्त्र पाठ गरेर यहाँलाई यहाँबाट बिदा हुन्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविण त्वमेव, त्वमेव सर्वं मम देव देव। सच्चिदानन्द रूपाय विश्वपत्यादि हेतवे, सच्चिदानन्द रूपाय विश्वपत्यादि हेतवे, तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। यति भन्नु मैले।
ल ल हरिओम। ल अन्तमा जे होस् पुरै हाम्रो चाहिँ यो आजको पर्वको पुरै चाहिँ यहाँले चाहिँ समराइज गरेरै एउटा चाहिँ मन्त्रले पनि पुरै हामीलाई चाहिँ सिन्चित गराउनु भयो। यसको निम्ति हाम्रो चाहिँ सिद्धि मित्रलाई धेरै धेरै धन्यवाद छ। अब यो पछि पनि फेरि कोही हुनुहुन्छ अझै छ भने हजुरलाई अब आज चाहिँ गुरु पूर्णिमाको दिन थोरै अब समय त गइसकेको छ, यहाँहरूसँग अब म क्षमा माग्दै अब ल अरू कोही हुनुहुन्न होइन? ल अब एकचोटि ल त अब सबैजना सजिलो हजुरहरूले आफू आफ्नो चाहिँ डिभाइसलाई चाहिँ म्युट गर्नु होला है। अरू अब त मित्रहरू अब निकैजना हिँडी पनि सक्नु भएको छ। ल अब सजिलो गरेर बसौँ त हजुरहरू, ल त अब सजिलो गरेर बसौँ। अहिलेसम्म चाहिँ जो जति चाहिँ मित्रहरू, कल्याण मित्रहरूले आफ्नो चाहिँ शुभकामना दिएर गुरुप्रतिको जुन श्रद्धा भक्ति व्यक्त गर्नुभयो, यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। र सजिलो गरेर हामी छोटो समापन गर्नेछौँ। ल ल सजिलो गरेर बसौँ। हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। अब श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ। अत्यन्तै श्रद्धा भक्तिपूर्वक अब गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति। बिस्तारै आफ्नो शरीरलाई धरतीमा राखौँ र फेरि पनि अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्दै गर्दै माथि उठौँ। माथि उठौँ बिस्तारै बिस्तारै र पुनः हात जोडौँ, आँखा बन्दै रहोस्। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै योग ध्यान गर्ने अवसर प्राप्त गरून्। र आज विशेष गुरु पूर्णिमाको चाहिँ यो विशेष दिनमा जो जो मित्रहरू हाम्रो यस प्रयोगशालामा सहभागी हुने अवसर प्राप्त गर्नुभयो र गुरुप्रतिको चाहिँ एउटा आफ्नो भक्ति श्रद्धा व्यक्त गर्ने मौका पाउनुभयो, यहाँहरू सबै भाग्यमानी हुनुहुन्छ। यहाँहरू सम्पूर्ण यी भाग्यमानी प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूको चाहिँ सहभागिताप्रति अत्यन्तै हार्दिक हार्दिक अहोभाव धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीमा सदा सदा गुरुको याद सुखमा दुःखमा जुनसुकै बेला पनि गुरुको याद आइरहोस् र बारम्बार गुरुप्रति भक्ति भाव चाहिँ पुरै एउटा भावले उहाँप्रति एकदम धन्यवाद, के गर्दा पनि धन्यवाद, जति हामीले प्राप्त गर्छौँ त्यो सबै उहाँहरूकै कृपाले चाहिँ प्राप्त गरेको हो भन्ने त्यो मनमा नबिर्सिकन त्यसप्रति एकदमै पुरै कृतज्ञ बनेर चाहिँ सदा सदा हाम्रो यो जीवनलाई चाहिँ पुरै गुरु भक्तिप्रति चढाउन सकौँ, यो समर्पण भाव हामीमा आउन सकोस्। आजको गुरु पूर्णिमाले हामीलाई यही चाहिँ सद्भाव प्रकट गर्न सकोस्, यही शुभकामना व्यक्त गर्दै गर्दै आजको यो सम्पूर्ण अहिले त धेरै मित्रहरू गइसक्नु पनि भएको चाहिँ छ र जति हामी रहेको चाहिँ छौँ यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद दिँदै आजको यो पुरै हाम्रो चाहिँ यो अनुष्ठानको सम्पूर्ण कार्यक्रमहरू यहीँ समापन भएको जानकारी गराउँछु। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। भोलि फेरि हामी सदा चाहिँ 4:30 बजे जुट्नेछौँ। शुभ।